दर्शकवृन्द, पछिल्लो समय नेपाल सरकारले आम नागरिकहरूको स्वास्थ्य उपचार सहज बनाउनको लागि स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरेको छ। सोही कार्यक्रम काठमाडौँ महानगरपालिकाले पनि महानगरवासीहरूका लागि सञ्चालन गरिसकेको छ। यहाँहरूले आफ्नो वडा कार्यालयमा गएर स्वास्थ्य बिमा गर्न सक्नुहुनेछ। यहाँहरूले स्वास्थ्य बिमा गरेपछि यहाँहरूले बिमाले तोकेको कुनै पनि अस्पतालमा गएर आफ्नो उपचार सहज रूपमा गराउन सक्नुहुनेछ। अर्थात् तपाईँ बिरामी पर्नुभयो, उपचार हुन नसक्ने अवस्थाबाट मुक्त हुन सक्नुहुनेछ। अर्थात् बिमाले तपाईँको स्वास्थ्य उपचारमा लाग्ने खर्च बेहोर्ने गर्दछ। स्वास्थ्य उपचार गर्नको लागि बिमाले कसरी सहयोग पुर्याउन सक्छ, यसको उद्देश्य के हो, यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले भने अभिमुखीकरण तालिम सम्पन्न गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले वडा नम्बर 8 मा स्वास्थ्य बिमा सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। नागरिकहरूलाई स्वास्थ्य बिमा र त्यसबाट हुने फाइदाहरूका बारेमा जानकारी दिने उद्देश्यले सो अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको हो। वडावासीहरूलाई स्वास्थ्य बिमाको बारेमा सचेत गराउने र सरकारले नागरिकहरूलाई उपलब्ध गराएको स्वास्थ्य बिमाबाट लाभ लिन सहज होस् भन्ने हेतुले वडामा कार्यक्रम आयोजना गरिएको वडा अध्यक्ष आशामान सङ्गतले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कार्यालय र रामघाट स्वास्थ्य केन्द्रद्वारा चाहिँ यो बिमा सम्बन्धी कार्यक्रम जुन सचेतनामूलक कार्यक्रम गऱ्यौँ, त्यसबाट चाहिँ विशेष गरी यो वडाको अगुवाहरूलाई आज भेला गरेर उहाँहरू मार्फत चाहिँ जनचेतना फैलाउने उद्देश्य स्वरूप यो बिमा गर्दाखेरि हामीले के के फाइदा प्राप्त गर्न सक्छौँ, के के हुँदाखेरि हामीले त्यो बिमाले बिहोर्छ, त्यो विषयमा चाहिँ छलफल गर्नको लागि, त्यो विषयमा जानकारी गराउनको लागि चाहिँ आज समुदाय बेसमा बसेका हाम्रो क्लब सङ्घ संस्थाको व्यक्तिहरू, स्वास्थ्य क्षेत्रमा काम गर्ने साथीहरू, हाम्रो साथीहरू, त्यसै गरी यो वडा कार्यालयमा कार्यरत कर्मचारीहरू र समाजमा लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई चाहिँ बोलाएर हामीले यो बिमालाई अब अझ व्यापक रूपमा अगाडि बढाउनको लागि, अझ यसलाई चाहिँ बढीभन्दा बढी जनसमुदायमा चाहिँ बिमा बारेमा जनचेतना फैलाउने उद्देश्य स्वरूप चाहिँ आजको मितिमा हामीले यो काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कार्यालयमाथि चाहिँ एउटा यो कार्यक्रम गरेका हौँ।
कार्यक्रममा स्वास्थ्य बिमाको उद्देश्य, कानुनी आधार, बिमामा भएका व्यवस्था, बिमाका क्षेत्र र स्वास्थ्य सेवामा सबैको पहुँचका विषयमा कार्यपत्र प्रस्तुत गरिएको थियो।
स्वास्थ्य बिमामा आबद्ध हुन चाहिँ एउटा युनिट चाहिँ हामीले स्वास्थ्य बिमाको चाहिँ घर परिवार भनेको छौँ। त्यो परिवारमा एटलिस्ट 5 जना चाहिँ आबद्ध हुनुपर्ने भनेको छ, तर एकजना दुईजना पनि आबद्ध हुन सक्ने कुरा रह्यो। अब हाम्रो हिसाबले चाहिँ 5 जनासम्मको सदस्य चाहिँ 3500 रुपियाँ चाहिँ उहाँले प्रिमियम तिर्नुहुनेछ। त्यो बराबरको चाहिँ 1 लाखसम्मको सेवा लिनुहुनेछ, पैसा लिनुहुनेछ, होइन कि सेवा लिनुहुनेछ यदि बिरामी भयो भने है, आवश्यकताको आधारमा। अब घरमा मेम्बर थप भयो भने के गर्ने? एकजना थप भयो भने 6 जना हुन्छ। 6 जना भनेको प्रति व्यक्ति फेरि 700 रुपियाँ थपिँदै जान्छ र त्यसको चाहिँ एकजना थपियो भने फेरि 700 रुपियाँ चाहिँ प्रिमियम थपियो भने यता चाहिँ 20,000 चाहिँ सेवाको सिलिङ पनि थपिँदै गयो होइन। तपाईँ 6 जना हुनुहुन्छ परिवारमा, 3500 प्लस 700 तिर्नुभयो र 1,20,000को सेवा लिनुभयो। तर त यो थपिँदै जाने कुरा होइन, यसको निश्चित सिलिङ छ। 2 लाखभन्दा चाहिँ बढी चाहिँ सेवाको सिलिङ पनि हुँदैन होइन। 2 लाखभन्दा बढी खर्च हामीले चाहिँ हाम्रो आफ्नो कोष जुन आफ्नो तपाईँहरूको कोष हुन्छ त्यो खाताबाट चाहिँ त्योभन्दा बढी खर्च गर्न पाइँदैन भनेको अधिकतम 2 लाखसम्मको सेवा लिन मिल्ने भयो, तर चाहिँ व्यक्ति फेरि थप्न पाउने भयो होइन, यसको यस्तै सीमा छ।
यो संस्थामा अथवा महानगरपालिकाबाट हुने बिमा कार्यक्रमको नीति निर्माण गर्ने र बजेट विनियोजन गर्ने भनेको अहिले हामीले जति पनि यो औषधिको कुराहरू चाहिँ यहाँले गरिरहनु भएको थियो, त्यो औषधि खरिद गर्नको लागि त के चाहिन्छ त भन्दा बजेट चाहिन्छ। त्यो बजेट चाहिँ कहाँबाट आउँछ त भन्दा महानगरपालिकाको नीति निर्माण या बजेट विनियोजनबाट आउँछ। त्यसो हुँदाखेरि समय समयमा पुग्ने रकम चाहिँ बिमामा भयो भने हामीले औषधि खरिद गर्ने र त्यो अनुसारको भुक्तानीसम्मको कुराहरू र नीति निर्माण गर्ने काम पनि कसको भूमिका अन्तर्गत पर्छ त भन्दा जनप्रतिनिधिज्यूहरूको भूमिका अन्तर्गत पर्छ।
अभिमुखीकरण कार्यक्रममा सहभागीहरूले स्वास्थ्य बिमा सम्बन्धी आफ्नो धारणा राख्नुभएको थियो।
जस्तो अब हामीले औषधि खान्छौँ नि, म सुगरको पेसेन्ट होइन, मैले 4वटा औषधि औषधि चाहिँ पाउँछ, एउटा औषधि मैले बाहिर किन्न पऱ्यो भने त्यो बिमा गरेको अर्थ के भयो?
सरकारले सबै नागरिकहरूका स्वास्थ्य सेवालाई पहुँचमा पुर्याउनका लागि स्वास्थ्य बिमा कार्यक्रम ल्याएको थियो। सोही अनुरूप काठमाडौँ महानगरपालिकाले पनि महानगरवासीका लागि स्वास्थ्य बिमा गर्दै आइरहेको छ।